पाहुना टिम मेरिलेबोन क्रिकेट क्लब एमसिसी विरुद्धको 3 दिवसीय फर्स्ट क्लास क्रिकेटमा नेपाल २०८ रनको फराकिलो अन्तरले पराजित भएको छ। टियु क्रिकेट मैदानमा शुक्रबार एमसिसीले दिएको 393 रनको फराकिलो लक्ष्य पछाएको नेपाल 40 ओभर 3 बलमा अलआउट हुँदै 184 रनमा समेटियो। लन्च ब्रेकसम्म 9 ओभरमा 1 विकेट गुमाएर 51 रन बनाएको नेपालले टी ब्रेकसम्म 8 विकेट गुमाएर 144 रन बनाएको थियो। त्यसपछि थप 40 रन जोड्दा नेपालले बाँकी 2 विकेट गुमाएको थियो। नेपालका लागि सोमपाल कामीले 51 रनको अर्धशतकीय इनिङ्स खेले पनि टिमलाई जित दिलाउन सकेनन्। यसअघि दोस्रो इनिङ्सको पहिलो सेसनमा 36 ओभरमा 6 विकेट गुमाएर 181 रन जोडेर एमसिसीले इनिङ्स समाप्तिको घोषणा गरेको थियो। एमसिसीका लागि दोस्रो इनिङ्समा बिली गोडलम्यानले 39, टम बेट्सलीले 34 तथा एड योङले 31 रन बनाएका थिए। यस्तै बिल रोड्सले 30 रन बनाए। नेपालका करण केसीले 3 विकेट लिए। यस्तै सोमपाल कामी, ललित नारायण राजवंशी र पवन सराफले समान एक एक विकेट हात पारे। यसअघि एमसिसीले पहिलो इनिङ्समा 364 रन बनाएको थियो। पहिलो इनिङ्समा एमसिसीका लागि 4 खेलाडीले अर्धशतक बनाए। नेपालले भने पहिलो इनिङ्समा 153 रन बनाएको थियो। पहिलो इनिङ्समा नेपाल 44 ओभर 4 बलमा 153 रन जोड्दा अल आउट भएको थियो। खराब ब्याटिङ गरेको नेपालले लन्च ब्रेकसम्म 18 रन जोड्दा महत्त्वपूर्ण 3 विकेट गुमाएको थियो। नेपालले करिब 14 वर्षपछि घरेलु मैदानमा फर्स्ट क्लास क्रिकेट खेलेको हो। अब नेपालले एमसिसीसँग शनिबार टी20 क्रिकेट खेल्नेछ। यसअघि भएको एक दिवसीयमा नेपालले एमसिसीलाई 5 विकेटले हराएको थियो। नेपाली क्रिकेट विकासका लागि तयार गरेको लेगेसी टुर अन्तर्गत एमसिसी टिम नेपाल आएका हुन्। नेपाली क्रिकेट विकासका लागि एमसिसीले गत वर्षको साउनमा लेगेसी टुरको घोषणा गरेको थियो।